आज साउन 1 गते, साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैलाई। हाम्रो बजु यहाँ बिहान बिहानै उठेर के पकाउँदै हुनुहुन्छ किचनमा? के पकाउनु?
खिर खिर बाबु।
कहाँ लाने? हाल्दैछ उसको साथीहरूलाई घाँस। खिर पाकिसकेर नि यस्तो भएछ साथीहरू। प्यौली माया
फोटो नखिच्नु।
फोटो खिचेको छैन, घाँस काट्दै हुनुहुन्छ।
राम्रो ठाउँमा हालिदिनु ल, राम्रो ठाउँमा हालिदिनु।
हजुर, हामी चाहिँ पुगिसक्यौँ यहाँ हजुर मम्मीको माइत घरमा। यो कुन भाइ रे?
कान्छ।
कान्छा भाइको घरमा। अब जाने तल माइला भाइको खाना। पराहरूको दिदीलाई यहाँ खाना।
भुसा नि।
ल हेर्नु, बाख्राहरूले घाँस कस्तो मजाले खाइरहेको छ। खाऊ खाऊ, मजाले खाऊ। हाम्रो बजु यहाँ बिहान बिहानै उठेर के पकाउँदै हुनुहुन्छ किचनमा? के पकाउनु?
खिर खिर बाबु।
कहाँ लाने?
तल माइत।
आज हाम्रो बजु चाहिँ यहाँ खिर बनाउँदै हुनुहुन्छ। लोकल चामलको, लोकल भैँसीको दुधको, बाक्लो दुधको बाक्लो बनाएर बनाउँदै हुनुहुन्छ। आफ्नो माइत जान पाउने भयो भनेर आज बिहानै राति 3 बजे उठेर पकाउनु भएको हो।
हो बाबु हो।
खुसी भएर रातभरि नसुतेर अनि बिहानै
भाइ बुहारी बद्यारू भेट्छ भनेर के नानी?
उठेर बनाउनु भएछ। म उठ्दाखेरि रेडी। खुसी हुन्छ, खुसी। माइत जाने भनेपछि त नगएको धेरै भयो है। फेरि रुन लाग्नु भयो कि? जे कुरामा नि मन सानो छ, त्यही भएर आँसु आइहाल्छ। हाल्दैछ उसको साथीहरूलाई घाँस। आज सङ्क्रान्ति खान बोलाउनु भएको छ अनि सङ्क्रान्ति खान जाने हो तल। त्यही भएर प्रवीण सुनवारको साथीहरूलाई भोकै नराख्नु भनेर प्रवीणले यहाँ दुःख गर्दैछ, घाँस ओसार्दैछ, हाम्ची काट्ने। प्रवीणको साथीहरू बाख्रा, पाडा, एउटा बाछा, कुखुरा टन्नै छन्। अनि हामी चाहिँ पेट भरेर हुन्छ, उनीहरूलाई चाहिँ खाना दिनु पर्दैन भनेर उहाँ रिसाएर घाँस काट्न हिँड छिटो भनेर अनि हामी घाँस काट्न आएको।
अनि ओसार राख्नु पर्दैन, अनि ओसार राख्नु पर्दैन। अस्ति नै ओसार राख्नु नि, लगिहाल्थ्यो क्या त्यो त, ल्यान्ड पनि टिपिन्थ्यो।
डोकोमा घाँस हाल्दैछन्, काट्दैछन्, भरेको छैन, झार्दै हुनुहुन्छ हाम्रो मम्मीले। उहाँ पनि आज मामा घर जाने भनेर एक्साइटेड भएर बिहान बिहानै घाँस काट्न आउनु भएको छ। पुग्यो, घचारिदिउँ।
नामो नहाले के कसरी भारी हाल्यो? आफै आउनै पर्यो नि। यता खोलाको छेउमा घाँस काट्न आएको साथीहरू हेर्नुहोस् यहाँ दसैँ तिहारको फुल फुलेर कस्तो राम्रो भएर बसेको, दसैँ तिहार आएको जस्तो महसुस भइरहेछ मलाई चाहिँ। यो तिराको नाम चाहिँ के हो थाहा भएन, तर यसले चाहिँ बिचरा फुलको रस चुसिरह होला। कस्तो राम्रो छ है। साइडमा चाहिँ खोला कराइरहेछ, के कराएको होला भन्नु होला है साथीहरू। फेरि खोला ठुलो छ, त्यही भएर बर्खाको खोला बढेर ठुलो भइरहेछ, त्यही भएर खोला कराइरहेछ। बिच बिचमा चराचुरुङ्गीहरू कराइरहेछन्, गुन्जिरहेछ कोइलीको आवाजहरू। खिर पाकिसकेर नि यस्तो भएछ है साथीहरू। प्यौली माया जिरेलले पकाउनु भएको आजको स्पेसल साउन 1 गतेको लागि खिर, त्यो पनि कहाँ लानु थाहा छ? उहाँको माइत घर लानलाई। कसैले हाम्रो हजुर मम्मीको आज साउन 1 गतेको यहाँ चाहिँ पुन्यु राखेको थिएँ, यस्तो भएछ। अब उहाँ के गर्दै हुनुहुन्छ खिर पकाइसकेर यसो हेर्न जानु पर्यो। खिर बनाइसक्यो होइन त?
सक्यो सक्यो।
खिर बनाइसकेर नि यहाँ घाँस फिजाउँदै हुनुहुन्छ। एक्साइटेड हुनुहुन्छ आज माइती घर जान मन, माइती घर जाने भनेर एक्साइटेड होइन?
हो हो।
आज कुन भाइले बोलाउनु भएको छ सङ्क्रान्ति खाने?
महिला भाइले।
ए के के खाने हो है? खुसी।
मासु भात फलफुल के के दिन्छ के के आजको।
प्यौली माया जिरेल खुसी आज माइत जानु भनेर एक्साइटेड। घाँस फिजाएर यस्तो गर्नुभयो, देख्नुभयो साथीहरू। यो मकै चाहिँ दुम्सीले खाएर यस्तो बनाएछ बारीमा, अनि हामीले काटेर ल्याएको पशु बाख्रालाई दिनलाई घाँस। किवी कति फलेको बाफ्रे। सङ्क्रान्ति खान जाने क्रममा बाटोमा भेटाएको हामीले किवीको खेती। टन्नै छ टन्नै, पुरै बारीभरि गजबले फलेको रहेछ यार। फल्न पनि खतरा फलेको छ। यो चाहिँ अहिले पाक्ने बेला भएको छैन, पाक्ने चाहिँ कहिले हो भने खै कहिले हो थाहा छैन। जहिले पाक्छ त्यतिखेर टिप्ने खाने, बाटोकै छेउमा छ भनेर भनेर नमिल्ने होइन। मान्छेको फलफुलमा अब हात हाल्न नि मिलेन नि त, त्यही भएर किनेर खानुपर्छ। किवी यस्तो पुल तरेर जानुपर्छ हाम्रो हजुर मम्मीको माइत चाहिँ, त्यही भएर हामी जाँदैछौँ। खोला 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 माछा मार्ने खोला हो यो चाहिँ। घाँस काट्नु भएको?
फोटो खिच्नु।
फोटो खिचेको छैन। घाँस काट्दै हुनुहुन्छ।
राम्रो ठाउँमा हालिदिनु ल, राम्रो ठाउँमा हालिदिनु
हजुर राम्रै ठाउँमा हाल्नको लागि खिचेको हो।
ल। मलाई यस्तो जागिर पाउँछ कि हो के?
बेरोजगार भएर बस्नुभएको हो? बेरोजगार भएर बसेर घाँस काट्नु भएको हो?
हो।
ल म जागिर दिनु भन्छु है त।
राम्रो ठाउँमा घाँस काट्न म सिम्पल छु।
हुन्छ। उहाँ चाहिँ बस्तु बाख्रालाई घाँस काट्दै हुनुहुन्छ। यस्तो छ बाटो। ए ऊ तल पुगिसकेछन् हौ कोही त, म मात्रै छु क्या पछाडि चाहिँ। त्यही पनि यार तल गइसक्नु भयो। ए यसमा कोसेली बोकेर हिँडेको म चाहिँ होइन, के कोसेली भन्नु होला, खिर खिर, यो भित्र खिर छ, खिर बोकेर हिँड्दैछु। थोरै भन्नु होला है साथीहरू, फेरि मैले चाहिँ यति बोकेको छु, अगाडि भाइ र मम्मीले बोकेर गइसक्नुभयो। 3-4 घरमा हो, अनि एक एकजनाले बोकेको नि त। हामी चाहिँ पुगिसक्यौँ यहाँ हजुर मम्मीको माइत घरमा। यो कुन भाइ रे?
कान्छ।
कान्छा भाइको घरमा। अब जाने तल माइला भाइकोमा हो खाना खान चाहिँ। कान्छा भाइ भने हो, खिर खाँदै हुनुहुन्छ। खुसीले
खिर खाने हो नानी हो खिर।
टाढै
Going to the Kathmandu.
होइन होला,
Nepal.
जाने होला नि तल।
Going to
come Come come.
Nepal.
मकै मकै डोरीले बाँधेर कागले खान्छ भनेर होला, तर कागले खान्छ भनेर हो कि लड्छ भनेर किन बाँध्नु भयो अरे डोरी? अनि यसरी बाँध्यो भने चाहिँ कागले खाँदैन? ए नयाँ स्टाइल जाने हो त्यसो भए। अब हामी पनि गएर यस्तै गर्नु पऱ्यो हाम्रो मकै बारीमा। हाम्रोमा चाहिँ मकै दोम्सीले खाएर कागले खाएर केही छैन केही। फुल तिहारमा लाउने फुल हो यो चाहिँ, गेन्ताक। पर नि टन्नै रहेछ। हामी जाँदै हो, पुग्यो एउटा भाइको घरमा। फेरि नुहाइधुवाइ गर्दै हुनुहुन्छ। क्युट बिरालो छ यहाँ। घाँटीमा चाहिँ के भएर घाउ भयो कि।
बुन्दै पनि
कस्तो राम्रो फुल फुलेछ बज्यूको घरमा।
भिडियो साइडमा कुखुरा चलाएको कुरा हो। म चाहिँ यहाँ फुलको फोटो खिच्दैछु। छ्याङ पकाउने रे मकै,
छ्याङ पकाउने मकै।
एउटाले हात दिए, एउटाले हात दिए, एउटाले नाक दिए, एउटाले मुख दिए, एउटाले खुट्टा दिए। माथि दामेले दामेले छिटो मलाई ज्वाइँ भन्, ससुरा भन्।
यसको फोटो कि
ए युट्युबलाई त्यसलाई।
ए।
उहाँको माइत घर प्लस उसको ससुराली घर। टाउकोमा दुईटा टुपी देख्नुभयो। खाना खान रेडी हो हामी, पस्किँदै हुनुहुन्छ। गर्ने हो माइला भाइ। परको माइली बुहारी हो।
एक नम्बरको चामल खाएको छ कि छैन?
पराहरूको दिदीलाई यहाँ खाना।
भुसाने।
सुरु खाना खाना। कति घरको मात्रै खाने।
छिटो बाबा चम्चा चम्चा मैता।
मिठो भयो?
बोयो बोयो नानी बोयो।
अर्को बाजे भर्खर आउनु भयो त्यही भएर अब यहाँ
मान्छे ठिक्क है। लो वो मान्छे मालु मालु।
अर्का हिजो ल र यो मासु बाह्र पाती यति ल्याएको छ।
टमाटरको अचार,
12
भात
कता नि ल ओके भयो।
भयो।
के त हो के
अथा पोल्यो।
सुरी सुरी सुरी। Thank you.
ला पोख्यो।
पोख्दैन ल सुरी बिहान खाइदियो।
वाटर हेर्दा वाटर जस्तै छैन,
अनि क्वार्टर
झिगा भन्किसक्यो।
बाजेले खायो। हाम्रोमा त चलन यस्तो छ भन्दा लोकबहादुर जिरेलले पियो गुटो गुटो पियो है,
लोकबहादुर जिरेल हो उहाँ चाहिँ लोकल कोदोको अर्ग्यानिक रक्सी पिउँदै हुनुहुन्छ होइन?
गुटो गुटो
मिठो सिम्बुदुक
मिठो एकदम फिट, भेरी गुड स्पेसल खाना।
माम नखाने।
अब 2 मिनट पछि खाने।
यो खाइसकेर हो।
यो खाइसक्ने अनि
हस्।
नाकाला फल्दङ बनाएर खाने, कुखुराको मासुसँग ढिँडो टप सब ढिँडो खाने। हामी चामलको भात खाँदैनौँ।
ढिँडो पकाएकै छैन आज।
पकाउने नि अब।
ड्यु ड्यु
हुन्छ।
कहाँबाट त बुसाने वा।
खै हुन्छ यहाँ
सबैजना खाँदै हुनुहुन्छ आफ्नो आफ्नो स्टाइलले। बेर बेर
त्यो यहाँ
ड्यु खानेलाई ड्यु, बेर खानेलाई बेर। रक्सी खानेहरूले अघि नै खाइसक्नुभयो, खाँदै हुनुहुन्छ।
भात पनि यहाँ।
छिटो बाबा खेलमा रात
यो चाहिँ मेरो भाग, चिसो अचार, भात, खुर्सानी खान्छु म पनि। तपाईँहरूले खाने भए आउनुहोस्। हाम्रो सङ्क्रान्तिको यस्तै हो, धेरै परिकारहरू खाँदैनौँ हामी, यस्तो सिम्पल। खाना खाइसकेर नि भाँडा धुन हिँडेको अब हामी।
ल
बिचरा हाम्रो बाजे खाना खाइसकेर नि भाँडा धुनु छोडिदिनु, म धुन्छु।
ठिक छ ठिक छ, अब के हुँदैन। होइन अब पखाल्छु नि म। ल हुन्छ ठिक छ, यति मै लग्छु, के फरक पर्दैन हो।
जानु जानु, म धुन्छु क्या, जानु।
अब पखाल्ने मात्रै हो।
खाँदै हुनुहुन्छ बाँकी, हामीले चाहिँ खाइसक्यौँ।
नानीलाई मात्रै दुःख।
मलाई पो के को दुःख है बाजे, छोड्नु।
होइन होइन होइन, ठिक छ ल, एकछिन ल, म गइहाल्छु नि।
सङ्क्रान्ति कस्तो भयो त बाजेको?
हजुर
सङ्क्रान्ति कस्तो भयो?
राम्रै भयो।
हाम्रो
सङ्क्रान्ति हो
चाहिँ त्यस्तो धेरै रमाइलो गर्दैन क्या है। के के कस्तो हुन्छ मलाई थाहै छैन हौ सङ्क्रान्ति।
होला, यस्तै हो, यही खाने पिउने त हो नि, अरू पो के।
मान्छेहरूले के के खान्छन्? सेलरोटी धेरै परिकारहरू खान्छन् होइन? अनि हामी चाहिँ
त्यो माघे सङ्क्रान्तितिर चाहिँ त्यस्तो त्यस्तो खानुहुन्छ है, गतौल।
हो ए त्यो चाहिँ माघमा हो, यो साउनेमा चाहिँ यस्तै हो मासु भात।
हजुर हजुर, साउनमा मासु भात अब जे जे खायो भने आफ्नो आफ्नो इच्छा हुन्छ नि।
ए हामीले चाहिँ के के खाएको आज?
आज त अब बिउगोटी खाएँ है, अब गाई बिहायो सङ्क्रान्तिको दिनै हाम्रो क्या बिहाको हिजो बिहा छ, बिउती बनाइसकेर खाइसक्यो, अब आफूहरूलाई नै दिनु है।
कसको गाई ब्याएको? ए तपाईँहरूको गाई ब्याइसक्यो? कहिले ब्यायो? ए ए हामी अहिले पछि खान्छु।
ल ल, मजाले खानु होला, सङ्क्रान्ति मनाउनु होला है।
हस्, अनि तपाईँ नि मनाउने होइन?
म त मनाएँ खाएँ है।
ल अब कहाँ जानुहुने?
अब म घाँस काट्न
ल ल पानी नपरेकोलाई घाँस काटेर आउनु।
हजुर एकदम ओभरमा चाहिँ मौकामा चौका हान्नु पऱ्यो होइन। हस् त ल।
ल
चिसोस काम नगर्नु थियो म
3 करोड कि थोङ्गो।
पत्र परदेशी
खाना नखाने तपाईँ?
त्यसमा खाना
नखाने नखाने। त्यसलाई भिङि सेन नमालु सुङसेन।
लोभी लोभी बुढी म्याउरा छ होइन।
तिनी खर्च के खर्च नि चुक्दैन ध्यान नि।
डरले
उठले हो भन्दा उनीहरू त लाम्छ कि। अनि
चिसो
चिस्या छ मलाई नि।
ल ल
मागपा का खपा हो।
क्यों चाहिए, क्या चाहिए?
के
बैठो।
नो,
नहीं बैठे।
हम नहीं बुझता है आपका बात।
नहीं बुझता है।
यी टाला सान्छ खोला लाङ।
बात नहीं बुझता है, क्या बोलता है तू?
हम नहीं बुझते, हम नहीं बोलता है।
मासु अर्कै दाँत्न निस्केन निस्केन निस्केन।
हाँ?
हाम्रो भुसान जिरेल लजाएर हेर्नु, सब लजाउँछन् क्या मेरो देवरहरू त यस्तै हुन्छ सबै।
गाह्रो बना भए नम किता पे बोला। मा ताङ फार हेर्ने टिटी चोला मेटा।
ल हेर्नु बाख्राहरूले घाँस कस्तो मजाले खाइरहेको छ। खाऊ खाऊ मजाले खाऊ। पेट हेर यसको पेट। म के हो यो फुलेर के ब्याउने हो? फेरि यो मात्र यस्तो छ पेट। खाइस्? मिठो भयो? मिठो छ? मिठो भएर त खाएको नि भन्ला अहिले फेरि। हो कि के हो हेर्दैछु, सानदिएर हेर्दैछु होइन? होइन तेरोमा तेरो। पाठाहरू यहाँ छ, भित्र बाछा छ। म कति धेरै हो घाँस राख्ने ठाउँ।
गाई हिजो गाई बिहा भन्दै हुनुहुन्थ्यो अघि, कहाँ रहेछ? म गाईलाई घाँस दिने ठाउँ त खतरा रहेछ त यार, किन नखाएको यसले घाँस? घाँस हालिदिनु भएको छ, खोलेछ एक डेक्ची, मस्त सुतिरहेको छु नि। रिस गरेर आँखा पल्टाएर हेरिरहेको छु। मसँग पो के को रिस? कुन हो हिजो बिहाको?
कति हो
ए
उयो?
यो पनि ब्याउन लागेको हो क्या?
होइन, ऊ त्यहाँ ऊ बाछो त्यसको।
ऊ त्यो ऊ यसको हो।
अँ
घाँस खाने ठाउँ चाहिँ खतरा रहेछ है। उनीहरूले त घाँस नै खाँदैन रहेछ है।
अनि हो सानो निस्केको छैन।
निस्केको छैन।
अँ
क्युट छ बाछो। गोरु हो गोरु, डराएको बिचरा। हिजो बिहाको गाई अहिलेसम्म साल पनि निस्केको छैन रे। के भएको होला? औषधिहरू खुवाउनु पर्ने। बजार जानुभयो कि? ए म कत्रो हो उयो दुधको फाँचो। गोबर खोल्ले क्युट छ, क्युटै यो पनि होइन, कस्तो राम्रो कलरको छ। के खाइस्? सङ्क्रान्ति खायौ तिमीहरूले? के खाएनौ? खाइस् तैँले सङ्क्रान्ति आज? हँ, कस्तो भयो? के दिएनन्? दिए कि दिएनन्?
त्यहाँ दिएको छ क्या त्यो।
घाँस कसरी झुन्डेर खाँदैछ।
फेरि निकाल स्कुल निकाल।
आनन्दले सुतिरहेछ पढाइ बिगारेर।
ठिकै छ, म फलाना ख।
कोट खेल्दैछ कपडा कोट खेल्दै।
कोसँग?
आज साउन 1 गते, साउने सङ्क्रान्तिको धेरै धेरै शुभकामना सबैलाई। मेरा प्यारा प्यारा मित्रहरूलाई, मनमुटुमा बस्न सफल हुनुभएका सबैलाई यही भिडियो मार्फत भन्न चाहन्छु। हामी चाहिँ हिँडेको आज साउन खान